वाह बालेन! घोषणापत्रमा आफूले उल्लेख गरे अनुसार चाहिँ बालेन शाहले काठमाडौँका विभिन्न स्कुलहरूमा, सरकारी स्कुलहरूमा चाहिँ फ्राइडेको दिनलाई चाहिँ एउटा चाहिँ बुक फ्री फ्राइडेको रूपमा सुरुवात गरेका छन् यो अभ्यास। र बालबालिकाहरूले सिपमूलक तालिमहरू, त्यहाँ विभिन्न कटिङहरू गर्ने, कपडाहरू बुन्ने, निर्वाचन आफै एउटा प्रक्रिया जस्तो गरेर त्यहाँ भाग लिने, बाहिर सरकारी अङ्ग प्रत्यङ्गहरूमा के के काम हुन्छ ती कुराको पनि त्यहाँ अनुभव गराउने, अनि विभिन्न किसिमको उनीहरूलाई चाहिँ बुकभन्दा बाहिरको काम कुराहरू गराउने, सिपको कुरा, इलेक्ट्रिकल कुराहरू भयो, कटिङको कुराहरू भयो, फर्निचरको कुराहरू भयो, सरसफाइको कुराहरू होइन, यो सारा कुराहरूमा चाहिँ वास्तविक व्यवहारिक नागरिक बनाउने उद्देश्यले चाहिँ बालेन शाहले यो सुरु गरेका छन् र आफ्नो नगरपालिकाभित्र यो काम उनले चाहिँ अगाडि तीव्र रूपमा बढाएका छन्। अब विरोधका स्वरहरू त विरोधै रहन्छन् होइन, तर विभिन्न अभिभावकहरू, विद्यार्थीहरूदेखि लिएर देशव्यापी रूपमा सचेत वर्ग र विभिन्न नेताहरूले उनको चाहिँ मुक्त कण्ठले प्रशंसा गरिरहेका छन् अहिले। इभन एमालेका प्रखर चाहिँ आलोचक नेता भनिएका चाहिँ महेश बस्नेतले पनि उनलाई चाहिँ प्रशंसा गरेका छन् भने यतातिर चाहिँ रवि लामिछानेले चितवन पुगेरै मुक्त कण्ठले प्रशंसा गरेका छन् बालेन शाहको यो एजुकेसन पद्धतिमा जुन नयाँपन ल्याएको छ भन्ने हिसाबले। विभिन्न सामाजिक अभियन्ताहरू, टिचर, प्रोफेसरहरूले पनि यो कुरालाई मन पराएका छन् र वास्तवमा नेपाली विद्यार्थीहरूले भोलि भविष्य निर्माण गर्न सक्लान्, आफ्नो आफ्नो खुट्टामा आफै टेक्ने र आफ्नो माटोमै केही गर्न सक्ने क्षमता विकास गर्न सक्लान्। हार्दिक शुभकामना पनि छ र बालेनलाई चाहिँ बधाई पनि भन्न सकिन्छ यस किसिमको नयाँ ढाँचाबाट कार्यक्रमहरू अगाडि बढाएकोमा। बालेनको यो नयाँ शिक्षा पद्धतिको अभ्यासलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको विचारहरू पनि यहाँ प्रतिक्रियाको रूपमा सुनौँ न त है।